नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यतिखेर नेपाली कंग्रेसभित्र कंग्रेसलाई विशेष महाधिवेशनबाट एक ढिक्का बनाउने गरी जुन तरिकाको प्रयास भइरहेको छ, यो प्रयास अहिलेसम्म सार्थकता उन्मुख हुन सकिरहेको छैन। तत्कालीन बेलाको भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपाली कंग्रेसले जुन रिफर्म खोज्यो, त्यो रिफर्म गगन थापा नेतृत्वको नेपाली कंग्रेसले विशेष महाधिवेशनबाट निर्वाचन आयोग र सर्वोच्च अदालतबाट वैधानिकता पाइसकेको एउटा परिस्थिति छ र त्यस पछाडि पनि फागुन 21 गतेको निर्वाचनमा समेत टिकट लिएर प्रतिस्पर्धामा उम्मेद्वारहरू गइसकेको एउटा परिस्थिति छ। त्यसपछि पनि नेपाली कंग्रेसलाई एक ढिक्का बनाउने, डिजिटलाइजेसनतर्फ लैजाने र क्रियाशील सदस्यतालाई अद्यावधिक गराउने भन्ने जुन किसिमको नेतृत्वले परिकल्पना गर्यो, त्यो काम अगाडि सार्यो। त्यसपछि यावत विवादहरू र मतभेदहरू पनि अहिलेसम्म कायम छन्। कंग्रेसभित्रका विशेष गरी देउबा पक्ष अर्थात् पूर्णबहादुर खड्का पक्षले समानान्तर गतिविधिहरू अहिलेसम्म पनि चलाइरहेको एउटा परिस्थिति छ। काठमाडौँमा कार्यालय छ र संस्थापन पक्षले पश्चिमबाट कार्यक्रम गर्दा इतर पक्षले पूर्वबाट कार्यक्रम गरिरहेको एउटा परिस्थिति छ। यसले कंग्रेसलाई कहाँ पुर्याउँछ भन्ने एउटा जेन्युन प्रश्न यति बेला छ। फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई नजिकको बहुमत ल्याएर सदनमा आयो र त्यो सदनमा आइसके पछाडि पनि यसका धेरै विवादहरू, आलोचनाहरू र कतिपय भरोसाहरू पनि सम्मिश्रित भएर आइरहेका छन्। केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले सीमाका विषयमा दिएको अभिव्यक्ति होस् वा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको विषय होस्, बीवाईडी भित्राउँदाखेरि गरिएको भनिएका कतिपय शङ्काको घेरामा अर्थमन्त्री रहेको विषय होस् वा नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दलका तर्फबाट संसदमा व्यक्त गरिएको अभिव्यक्तिका विषयहरू हुन्। यावत विषयहरूका चाहिँ चर्चा परिचर्चा यतिखेर छन्। सरकार कुन दिशामा गइरहेको छ, प्रमुख प्रतिपक्षीले कसरी हेरेको छ र कंग्रेसभित्रको विवाद के हो र यो विवाद समाधान उन्मुख छ वा चाहिँ पार्टी विभाजनको संहारमा पुग्दै हो, आज यिनै विषयमा कुराकानी गर्दा नेपाली कंग्रेसका केन्द्रीय सदस्य आंङगेलु शेर्पालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार, जय नेपाल।
कार्यक्रमको शुभारम्भमा नेपाली कंग्रेसको जुन विवाद चरम उत्कर्षमा पुगेको छ नि, मतभेद, यसले कंग्रेसलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
होइन, एउटा तपाईहरुलाई मेरो आग्रह के छ भने नेपाली कांग्रेस अब 15 महाधिवेशन उन्मुख भइसकेको छ। त्यसकारण गर्दाखेरि नेपाली कांग्रेसभित्र अधिवेशन पूर्व जुन किसिमको अभ्यासहरू हुन्छ ती अभ्यासहरू हुने क्रममा छ अहिले। अब अर्को कुरा चाहिँ के हो भने जहाँसम्म अद्यावधिकको कुरो छ ती अद्यावधिक त्यो वार्षिक रूपमा हुने प्रक्रिया हो र त्यसको नवीकरण पनि गर्ने हो। किनभने यो नवीकरण गर्ने नेपाली कांग्रेसको जुन विधानको प्रावधान छ त्यो विधानको प्रावधान विधान मस्यौदा समिति अथवा त्यसको विधान सुझाव समितिमा यसभन्दा अगाडि सुशील कोइराला जतिखेर चाहिँ पार्टी सभापति हुनुहुन्थ्यो त्यो टाइममा कृष्णप्रसाद सिटौला दाई त्यसको संयोजक हुनुहुन्थ्यो। पछिल्लो टाइममा शेरबहादुर देउबा जो सभापति हुनुहुन्थ्यो उहाँको पालामा पूर्णबहादुर खड्का दाई चाहिँ त्यसको संयोजक हुनुहुन्थ्यो। किनभने नेपाली कांग्रेसको विधानको चाहिँ वैधानिक प्रावधान के हो भने एक चाहिँ महामन्त्रीहरूको संयोजकतामा विधान चाहिँ त्यो समय सापेक्ष ढङ्गले अपडेट गर्ने समितिहरू छन्, गठन गर्ने चाहिँ तपाईँको वैधानिक प्रावधान छ। त्यो प्रावधान अनुसार विधानतः नेपाली कांग्रेसको क्रियाशील सदस्यलाई वार्षिक रूपमा चाहिँ नवीकरण गर्ने भन्ने प्रावधान यो दुइटै महामन्त्री आफू संयोजक हुँदाखेरि उहाँहरूले त्यो प्रावधानलाई यथावत कायम गर्नुभयो र यो दुइटै कुरालाई निरन्तरता उहाँहरूले दिनुभयो। अब मलाई लाग्छ त्यो अहिले त्यसैको निरन्तरता हो। किनभने नेपाली कांग्रेसले 2082 सालमा क्रियाशील सदस्य नवीकरणलाई चाहिँ तीव्रता दियो। किनभने 82 सालमा नेपाली कांग्रेसले चाहिँ नियमित महाधिवेशन गर्ने लक्ष्य ल्याएको थियो। तर अब त्यो नियमित महाधिवेशन समयमा हुन नसक्दाखेरि विशेष महाधिवेशनले नयाँ कोर्स लियो। त्यस कारणले गर्दाखेरि त्यो विशेष महाधिवेशनबाट जुन नेतृत्व आउनु भएको छ उहाँहरूको पदावधि एक वर्षको हो। र किनभने हाम्रो चाहिँ केन्द्रीय समिति विशेष महाधिवेशनबाट आउनुभयो, तर के छ भने हाम्रो जिल्ला पालिकाहरू तपाईँको चाहिँ वडाहरू यी सबै एउटा प्रदेशहरू यी सबै यथावतै छन्। त्यस कारणले गर्दाखेरि त्यसको पदावधि एक वर्ष रहन्छ र एक वर्षभित्र हामीले तलदेखि माथिसम्म नियमित महाधिवेशन गर्नुपर्छ। र अहिले चाहिँ तपाईँको चाहिँ 83 साल लागिसकेपछि त्यो नियमित महाधिवेशनको क्रममा तपाईँ 83 सालमा हुने महाधिवेशनको क्रियाशील सदस्यताको नवीकरण एउटा प्रक्रिया हो।
होइन, क्रियाशील सदस्यता नवीकरणको एउटा प्रक्रिया हो, तर क्रियाशील सदस्यता नवीकरणमा चाहिँ मतभेद किन त्यसो भए?
अब त्यो
किन पूर्णबहादुर खड्काजीहरूले मतभेद गरिरहनु भएको छ?
होइन, त्यसमा त्यो त अब उहाँलाई नै सोध्नुहोस् होइन, उहाँले किन मतभेद गरिरहनु भएको छ। तर होइन, यस्तो छ, त्यसमा तपाईँको छ भने एउटा त्यो क्रियाशील सदस्यलाई डिजिटलाइज गर्ने, किनभने हाम्रो चाहिँ अलिकति अव्यवस्थित क्रियाशील सदस्य थियो हिजो, कतिपयको चाहिँ त्यो फोटो थिएनन्, कतिपयको चाहिँ तपाईँको टेलिफोन नम्बर थिएनन्, कतिपयको चाहिँ एड्रेसहरू क्लियर थिएनन्, यी सबै कुराहरू चाहिँ तपाईँको एक किसिमको चाहिँ अव्यवस्थित थियो।
गर्नु भएको छैन नि त उहाँहरूले।
त्यसैले गर्दाखेरि अहिलेको केन्द्रीय कार्य समितिले त्यो अव्यवस्थित क्रियाशील सदस्यलाई अझ व्यवस्थित गर्ने, त्यसलाई डिजिटल प्रणालीभित्र लिएर जाने, डिजिटलाइज गरेर जाने र नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले जुन नीति लिएको छ, जुन दृष्टिकोण तय गरेको छ, समय सापेक्ष जुन किसिमको पटक पटक निर्देशनहरू पार्टीको चाहिँ कार्यकर्ता तहमा जान्छ, त्यसलाई तपाईँको अहिलेको समय सापेक्ष ढङ्गले सञ्चार माध्यमहरूबाट त्यहाँ पठाउन सक्ने, पहुँच पुर्याउन सक्ने मेकानिजमको विकास गर्न आँट्या।
होइन, एउटा पूर्णबहादुर खड्काजीको त के छ भने नि 6.75 लाखले क्रियाशील सदस्यता अद्यावधिक गर्यो भन्ने समाचार आइरहेछन्।
हजुर,
मलाई लाग्छ कतिपयले नयाँ पनि लिए होलान्, नयाँ पनि आगमन भएका छन्, कम्तीमा पनि 1.5-2 लाख 3 लाख सदस्यताहरू, होइन? यसको मतलब उहाँहरूको अब्जेक्सन चाहिँ कहाँनिर हो, जुन अब्जेक्सनलाई नेतृत्वले सुन्न चाहेन, सुन्न सकेन। अहिले चाहिँ 7 बुँदे प्रस्ताव चाहिँ पठाएको छ भन्ने कुरा आएको छ, कोपी केही प्रस्तावहरू, होइन?
होइन, उहाँ
कङ्ग्रेसलाई त रिफर्म गर्ने भने हो नि त, कङ्ग्रेसलाई त एक ढिक्का बनाएर लैजाने भने हो नि त, कङ्ग्रेसमा त यो त लडाइँको सुरुवात हो।
लडाइँको सुरुवात त्यसरी त्यति कडा शब्द प्रयोग नगरौँ, किन त्यो त्यति कडा शब्द किन प्रयोग नगरौँ भने नेपाली काङ्ग्रेसभित्र तपाईँको छ भने उहाँहरू, म पनि हिजो संस्थापना तत्कालीन संस्थापना शेरबहादुर देउवासँगै थिएँ र केन्द्रीय सदस्य होइन निर्वाचित हो।
तपाईँ पनि त देउवातिरै हुनुहुन्थ्यो नि त, विशेष महाधिवेशनमा तपाईँ पनि आउनु भएन नि, होइन?
तर के छ तपाईँको, जब तपाईँ विशेष महाधिवेशनबाट चाहिँ केन्द्रीय नेतृत्व आयो, त्यो नेतृत्वलाई निर्वाचन आयोग, जो निर्वाचन आयोग भनेको चाहिँ राजनीतिक पार्टीहरूको तालुकी अड्डा हो, त्यसले रिकग्नेसन दियो। त्यसपछि तपाईँको चाहिँ सर्वोच्च अदालतले वैशाख 4 गते फैसला गरेर त्यसलाई टुङ्ग्याइदियो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यसको एउटा नैतिक विवाद जुन दिन तपाईँको चाहिँ गगन थापाजी सभापति हुनुभयो र त्यो कार्य समितिबाट टिकट लिएर हाम्रो नेताहरू चुनाव लडे, आफैले फागुन 21 को चुनाव लडे, कतिपयले आफैले टिकट लिएर चुनाव लडे, कतिपय परिवारका सदस्यहरूलाई टिकट दिलाएर चुनाव लड्नुभयो, कतिपयले आफ्नो नजिकका मान्छेहरूलाई टिकट दिलाउन सिफारिस गर्नुभयो।
फागुन 21 को चुनाव,
मलाई लाग्छ त्यसले एउटा नैतिक ढङ्गले गगन थापाजीको नेतृत्वको केन्द्रीय कार्य समिति वैधानिक हो कि होइन भन्ने एउटा नैतिक विवाद त्यहाँनिर टुङ्गाइदियो। अब वैधानिक विवाद तपाईँको चाहिँ निर्वाचन आयोगको फैसला र सर्वोच्च
यसको मतलब टिकट लिएर गइसकेपछि अब विवाद गर्नुको तुक छैन।
अहिले तपाईँ त्यही, अब त्यसो भए तपाईँको चाहिँ किन टिकट लिनुभयो त? यदि तपाईँलाई त्यो सभापति गगन थापा सभापति हस्ताक्षर गरेर टिकट लिने अनि उहाँलाई चाहिँ सभापति मान्ने, अनि त्यो सभापति मानिसकेपछि तपाईँको छ भने अब फेरि टिकट लिएर चुनाव लडेर चुनाव हारे जिते एउटा परिणाम आइसकेपछि अब म मान्दिनँ भन्ने त्यो त बालहट हो।
सभापतिको हस्ताक्षरको टिकट लिने, फेरि विवाद गर्ने,
त्यसको एउटा क्लियर कट दृष्टिकोण भयो। त्यस कारणले गर्दाखेरि तपाईँको नैतिक र वैधानिक ढङ्गले सकियो। अब अहिले तपाईँले जुन विवाद भनेर चर्काचर्की ठुलै लडाइँ यहाँ युद्धै हुन आँटे जस्तो कुरा गरिरहनु भएको छ होइन, त्यसमा होइन, त्यसमा एउटा त्यो त
युद्ध त भइरहेछ। अनामनगरमा एउटा अर्को कार्यालय छ, सानेपामा अर्को कार्यालय छ, देशव्यापी रूपमा चाहिँ एउटाले पूर्वमा कार्यक्रम गर्छ, अर्कोले पश्चिममा गर्छ, अब त बेला गर्दैछन् फेरि इतर पक्षले।
तपाईँलाई म एउटा निवेदन गरौँ। त्यो निवेदन के हो भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र यो नेपाली काङ्ग्रेसभित्र यस्ता अभ्यासहरू नेपाली काङ्ग्रेसको पार्टी जीवनमा निरन्तर भइरहेको छ। हिजो शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो, उहाँ हुँदा पनि डाक्टर शेखरले यहाँ 32 पुतली भई तपाईँको चाहिँ पटक पटक भेलाहरू सम्मेलनहरू गरेर उहाँहरूले सभापति त्यो होइन, यहाँ सुन्नुहोस् न, उहाँहरूले आफ्नो नीतिगत कुराहरू दृष्टिकोणगत कुराहरू भिन्नतालाई त्यहाँ कायम गरेर तपाईँ एक किसिमको चाहिँ नोट अफ डिसेन्ट टाइपकै आफ्नो ओपिनियनहरू राख्दै आउनुभएको थियो।
हो, हिजोको र आजको परिस्थिति फरक छ हाङ्गेलुजी।
त्यसैले गर्दाखेरि अहिले पनि तपाईँ के छ भने यसलाई हामीले त्यति धेरै चाहिँ युद्धैको रूपमा किन नलिउँ भने 15औँ महाधिवेशनको मिति तिथि मिति घोषणा भइसकेको छ। क्रियाशील
त्यसो भए यसलाई भाग खोज्ने एउटा खेल मात्र हो भन्ने ढङ्गले लिउँ त, त्यसो भए भागै खोज्न खोज्या हो।
छ होइन। अब भाग पनि अब मलाई लाग्छ अब यो जस्तो एक वर्षभित्र केही महिनाभित्र अधिवेशन गर्ने प्रक्रियामा पार्टी भएको कारणले गर्दाखेरि त्यसको भागभन्दा पनि तपाईँको छ भने त्यहाँ एउटा राजनीतिक मान्छे हो, राजनीतिक मान्छेले आफ्ना एजेन्डाहरू लिएर जान्छन्, राजनीतिक मान्छेलाई असहमतिहरू लिएर जान्छन्, विमतिहरू लिएर जान्छन्, त्यसलाई संस्थागत गर्छन्, त्यसलाई ग्रासरुटसम्म पुर्याउँछन्।
अनि त्यसको बाद आफ्नो पक्षमा जनमतलाई आकर्षित गर्ने कोसिस त गर्छ नि त। यदि तपाईँले चाहिँ
क्रियाशील रेणु भएन वा क्रियाशील सदस्यता अध्यावधिक भएन भने त महाधिवेशनमा त स्वतः निस्तेज भयो नि त होइन, निषेध भयो नि त होइन।
होइन, यस्तो छ तपाईँको त्यो निस्तेज पनि नभनौँ, किन तपाईँ निस्तेज किन नभनौँ भने धेरै साथीहरू अहिले चर्का चर्का आवाज निकालिरहनु भएको छ, कडा कडा इन्टरभ्यूहरू दिइरहनु भएको छ, उहाँहरूले पनि आफ्ना क्रियाशील अध्यावधिक गर्ने काम भित्रभित्र गरिसक्नु भएको छ। तपाईँले चाहिँ तपाईँको पटक पटक त्यो फेसबुकमा फोटोहरू पटक पटक तपाईँको उहाँहरूको सदस्य नवीकरण भइसक्यो जानकारी पनि आइसकेको छ र उहाँहरूले मलाई लाग्छ तपाईँले घोषणै गरे क्रियाशील सदस्य नवीकरण नगर भनेर कहीँ हिँड्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने उहाँहरूले आफूलाई काङ्ग्रेसकै नेता भन्नुहुन्छ र काङ्ग्रेस पार्टीकै हितका लागि म दौड्या हुँ भनेको छ र काङ्ग्रेसको हित अहिले जो संस्थापनाले जे गरिरहनु भएको छ त्योभन्दा अझ यो बेटर भनेर एउटा अप्सन दिएर हिँडिरहनु भएको छ। त्यस कारणले गर्दा त्यसलाई त्यति नेगेटिभ हामीले लिन जरुरी छैन। अब तपाईँको चाहिँ अध्यावधिक गर्ने काम भइरहेछ, त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ यो अहिले जुन किसिमको काङ्ग्रेसभित्रको हो हल्ला छ, पक्ष विपक्षमा चाहिँ आफ्नो ऐमतहरू गरिरहेको छ, यो चाहिँ के मान्नुहोस् भने काङ्ग्रेसभित्र 15 महाधिवेशन लागिसकेको रहेछ र त्यसको अभ्यास, त्यसको एक्सर्साइज सुरु भइसकेछ भनेर तपाईँले बुझ्दा ठिक हुन्छ।
एउटा कुरा बताउनुहोस् न, तपाईँ हिजो नेपाली कङ्ग्रेसको देउबा पक्ष अर्थात् संस्थापन पक्षतिर हुनुहुन्थ्यो आङ्गेलोजी होइन?
एकदम एकदम एकदम
विशेष महाधिवेशनमा भृकुटी मण्डपमा तपाईँको उपस्थिति रहेन,
रहेन, एकदम
पछि तपाईँ गगन थापाजीसँग टिकट माग्न जानुभयो, गगन थापाजीले टिकट दिनु भएन, तर फेरि पनि तपाईँ संस्थापन गगन थापा भनेर अहिले पार्टीले खटाएको काममा निरन्तर लागिरहनु भएको छ भन्दा तपाईँको युटर्न कसरी त्यसो भए?
गएँ। होइन, मैले जुन दिन गगन थापाजीसँग पार्टी सभापतिसँग टिकट माग्न गएँ, अब त्यो टिकट माग्न गइसकेपछि मेरो उहाँ सभापति हो भन्ने स्वीकारोक्ति नै हो, त्यो मैले स्वीकार गरेँ। त्यसपछि तपाईँको चाहिँ नैतिक रूपमा उहाँ सभापति होइन, उहाँको केन्द्रीय कार्य समिति होइन भन्ने कुरा मसँग रहेन। एउटा कुरा मोरली त्यहाँनिर रहेनन्।
टिकट पाउनु भएन,
अब टिकट पाए, तपाईँको टिकटसँग भन्दा पनि नैतिकतासँग पनि जोडियो नि त। टिकट पाए चाहिँ एकदम सभापति हो भन्ने, टिकट नपाए चाहिँ सभापति होइन भन्ने त प्रावधान त्यो डबल स्ट्यान्डर्ड त म रहेनन्। तर मैले क्लियरली तपाईँको चाहिँ नैतिक रूपमा जब मैले टिकट माग्न गएँ, उहाँलाई सभापति स्वीकार गरेँ र मलाई टिकट दिनु पऱ्यो भने, त्यो भनिसकेपछि तपाईँको चाहिँ उहाँ सभापति होइन भन्ने मेरो नैतिक धरातल रहेन, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो निर्वाचन आयोगको रिकग्नेसन, त्यसपछि तपाईँको चाहिँ सर्वोच्च अदालतको फैसला, वैशाख 4 गतेको फैसलाले मलाई लाग्छ नैतिक र वैधानिक विवाद त्यही दिन टुङ्गियो। टुङ्गिसकेपछि अब तपाईँको चाहिँ पार्टीलाई संस्थागत अहिले जुन किसिमको पार्टीको अवस्था पार्टी जीवनमा सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसले पार्टीको पनि धेरै अपडाउन बेहोरेको छ र यो किसिमको क्राइसिस एकदम बिरालै मात्र नेपाली काङ्ग्रेस बेहोरेको छ र पार्टीको यो सङ्कटको गढीमा पार्टी एक ढिक्क भएर सबैलाई मिलाएर जानुपर्छ भन्ने कुराको दृष्टिकोणको साथ हामी जो 18-19 जना केन्द्रीय समिति पछि आयौँ, हामी सबैको एउटा मत रह्यो र हामी चाहिँ तपाईँको चाहिँ अहिलेको पार्टीलाई र पार्टीको नेतृत्वलाई सहयोग गर्ने मानसिकता साथ अगाडि आएका हौँ।
टिकट किन पाउनु भएन तपाईँले चाहिँ?
त्यो चाहिँ मैले भन्दा पनि सभापतिहरू, महामन्त्रीहरू, यहाँ सुन्नुहोस् न, अहिले त्यस्तो पनि होइन।
सभापतिज्यूले चाहिँ आश्वासन त दिनुभएको थियो होइन?
मलाई लाग्छ अब यसको जवाफ चाहिँ मैले भन्दा पनि जो जो संसदीय बोर्डमा छ, पदाधिकारीहरू हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले जवाब दिने कुरा हो। मैले मागेँ, मैले क्लियर भने, मैले मागेँ, उहाँहरूले दिनु भएन,
निर्वाचन लड्नुहुन्थ्यो यसपाला तपाईँ होइन?
म लड्थेँ।
सुरक्षित थियो कङ्ग्रेस फेरि सोलो, तपाईँ जानुभयो होइन फिल्डमा पछि खटिनुभयो,
काङ्ग्रेस सुरक्षित थियो, म गएँ, मैले गएर सहयोग गरेर चुनाव पनि जितायौँ नि हामीले। किनभने म त त्यहाँ सोलुखुम्बुको त्यहाँ 3 चोटि पार्टी सभापति भइसकेको मान्छे होइन। त्यहाँबाट चाहिँ अहिले अब यो निर्वाचन लडाएको छ, अहिले दुई पटक चाहिँ तपाईँ केन्द्रीय सदस्य भइसक्यो अहिले।
निर्वाचन लड्नु भएको छैन।
त्यस कारणले गर्दाखेरि त्यहाँ त मेरो निरन्तर म चाहिँ स्टुडेन्ट पोलिटिक्सदेखि नै मेरो खुन पसिना बगाएको ठाउँ हो त्यो। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ काङ्ग्रेसलाई कुनै पनि कष्ट जिताउँछु भन्ने चाहिँ दृष्टिकोणको साथ अगाडि बढाएको हो।
अब कङ्ग्रेसको यो जुन विवादको कुरा छ यसलाई चाहिँ मत्थर पार्नका निम्ति र यसलाई कम गर्नका निम्ति, पार्टीलाई एक ढिक्का बनाउनका निम्ति जसरी पार्टी सभापतिको सक्रिय भूमिका हुनुपर्ने थियो, बाहिर देखाउने एउटा चपाउने अर्को भन्छन् नि, कतै यतातर्फ त उन्मुख छैन कङ्ग्रेसका गतिविधिहरू?
होइन, अब यसमा तपाईँको जो जो साथीहरू असहमत हुनुहुन्छ उहाँहरूको दुई तिनवटा दृष्टिकोणहरू आएको छ। मलाई लाग्छ ती दृष्टिकोणहरू मूर्त रूपमा आएका छैनन्। तपाईँ एक खाले अलिकति उग्र टाइपको अलिकति चाहिँ तपाईँको हार्डलाइनर साथीहरू हुनुहुन्छ, उहाँहरू के भनिरहनु भएको छ भने यो विशेष महाधिवेशनलाई स्वीकार गर्दिनँ, त्यस कारणले गर्दा यसलाई चाहिँ भङ्ग गरेर यो विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई भङ्ग गरेर शून्यतामा लगेर एउटा तदर्थ, अहिले यहाँ सुन्नुहोस्, तदर्थ समिति गठन गरेर त्यसपछि तपाईँको अधिवेशनमा जानुपर्छ भन्ने उहाँहरूको एउटा दृष्टिकोण आएको छ।
त्यो त सम्भव छैन आज,
अब त्यो अतिवादी सोच भयो तपाईँको चाहिँ अब सम्भवै छैन, किनभने होइन त्यो त अब तपाईँको एउटा प्रक्रिया र वैधानिक प्रक्रिया, त्यो वैधानिकतालाई पनि सम्बन्धित निकायले तपाईँको चाहिँ संवैधानिक निकायहरूले रिकग्नेसन दिइसकेपछि ती कुराहरू रहेनन्, एक नम्बर कुरो।
त्यो सम्भवै छैन नि होइन? बहुमत पक्षले चाहिँ मानिसके पछाडि अब त्यो
दोस्रो, एक खाले अलिकति सफ्ट साथीहरूको चाहिँ तर्क के छ भने अधिवेशन गर्दाखेरि निर्वाचन समिति लगायत क्रियाशील छानबिनदेखि यो सबै कुरामा हाम्रो सहभागिता चाहियो, किनभने अहिले हामीले खोजेको सम्मानजनक उपस्थिति पनि, त्यसपछि तपाईँको महाधिवेशन 15 महाधिवेशनको निष्पक्षताको एसुरेन्स हामीले खोजिरहेका छौँ।
सम्मानजनक उपस्थिति।
त्यस कारणले गर्दाखेरि हामीलाई यी ठाउँहरूमा सहभागिता चाहियो भन्ने उहाँहरूको दोस्रो दृष्टिकोण छ। र अहिले तपाईँले जे सुन्ने मिडियामा तपाईँले सुनिरहनु भएको छ त्यो पहिलो विकल्प होइन, दोस्रो विकल्पमा चाहिँ काङ्ग्रेसको नेतृत्व तहमा वार्ता चलिरहेछ, कुराकानी भइरहेको छ र उहाँहरूले भेला सम्मेलन गरिरहेको छ। मैले त्यो त अब एउटा अलिकति काङ्ग्रेसको चरित्र पनि हो, एउटा लोकतान्त्रिक पार्टीभित्र हुने स्वाभाविक प्रक्रिया पनि हो र त्यो खालको अभ्यासहरू हिजो पनि हामीले गरेका थियौँ, अस्ति पनि हामीले गरेका थियौँ। त्यसैको निरन्तरताभन्दा बाहेक अर्थ केही जस्तो मलाई लाग्दैन।
कङ्ग्रेसमा त अहिले एउटै क्षेत्रमा 4 जना 5 जना समेत केन्द्रीय सदस्य भेटिन थालेछन् होइन?
त्यो स्वाभाविक, त्यसलाई अन्यथा मान्नु भएन।
धेरै होइन, यो 4 जना 5 जना यो मिलाउने बहानामा चाहिँ गगन थापाजीको नेतृत्व पनि कतै कमजोर भयो कि भन्ने खालका आलोचनाहरू त सुरु भयो नि त। अब
होइन, अब यस्तो छ, त्यसमा तपाईँ के छ भने के 4 जना 5 जना चाहिँ अब तपाईँ के
पद, सत्ता, शक्ति होइन, जसलाई पनि लोभ लागिहाल्ने।
अहिले यस्तो हो, यसमा तपाईँको एउटा त विशेष महाधिवेशनले केन्द्रीय कार्य समितिको आकार अलिकति बढायो, एउटा चाहिँ बढाएको छ, त्यस कारणले गर्दा अलिकति चाहिँ उ भयो। त्यसपछि तपाईँहरूलाई अलिक थुप्रै काङ्ग्रेस देखाएको चाहिँ कारण, केन्द्रीय सदस्यहरू देखाएको कारण चाहिँ के हो भने हिजो शेरबहादुर देउवाको नेतृत्वको एउटा निर्वाचित र मनोनितहरूको केन्द्रीय कार्य समितिको एउटा साइज थियो। अब पछि त्यसलाई साइज बढाएर विशेष महाधिवेशन ल्याएर विशेष महाधिवेशनमा सहभागी साथीहरूको उपस्थिति त्यहाँ रह्यो। त्यस कारणले गर्दा चाहिँ त्यो धेरै ठुलो सङ्ख्या देखाए मात्र हो। र मलाई लाग्छ अब एकपटक चाहिँ तपाईँको 15 महाधिवेशन सकिसकेपछि त्यो साइज आफ्नो सेपमा आउँछ। त्यो
यो उहाँहरूको एउटा प्रस्ताव थियो अध्यक्ष मण्डल बनाएर पनि जान सकिन्छ भन्ने होइन, त्यो सम्भव छ अहिले?
अध्यक्ष मण्डलबाट अब उहाँले अब त्यो चाहिँ त तपाईँको छ भने अब वैधानिक ढङ्गले विशेष महाधिवेशनबाट आउनुभएका साथीहरू जो पदाधिकारी हुन्छ, केन्द्रीय कार्य समिति हुनुहुन्छ, त्यसलाई टोटल्ली माइनस गरेर तपाईँको मलाई लाग्छ त्यो अथोरिटी चाहिँ विधानमै नभएको त्यो खालको व्यवस्थापन गर्ने अथोरिटी अहिलेको नेतृत्वसँग छ जस्तो लाग्दैन। त्यो
मिल्ने आधारहरू के छन्? अब पार्टी त फ्याक्सन होला जस्तो देखिन्छ अहिले हेर्दा।
पार्टी फ्याक्सन हुँदैन, पार्टी फुट्दैन, होइन हुँदैन हुँदैन।
पार्टी फुट्दैन, विभाजन हुँदैन नेपाली कङ्ग्रेस आज?
किन पार्टी
टुङबहादुर खड्काजीहरूले वा चाहिँ देउबाजीको चाहिँ आश्वासनमा चाहिँ पार्टी त विभाजन गर्ने लाइनतिर लग्नु भएको छ भन्ने आइरहेको छ।
होइन, त्यो चाहिँ त तपाईँको चाहिँ पार्टी विभाजन हुने भएको भए त्यो अस्ति नै भइसक्थ्यो। एउटा कटु काङ्ग्रेसभित्रको
अनि पार्टीको अब चुनाव चिन्ह शङ्ख राख्ने होइन, राष्ट्रिय कङ्ग्रेस घोषणा गर्ने भनेर चाक्सीबारीमा त छलफल बहस त व्यापक चलेछ नि त
होइन, त्यो त यो जम्मै बार्गेनिङको कुराहरू मात्र हो।
होइन?
किन पार्टी फुट्दैन भने नेपाली काङ्ग्रेसभित्र आम कार्यकर्ता जो मतदाता तहमा छ, हिजो थिए आज पनि छन् र नेपाली काङ्ग्रेसलाई समर्थन गरिरहेको छ। अब त्यो सबैको तपाईँको छ नि, सबैको एउटा साझा दृष्टिकोण के छ भने नेपाली काङ्ग्रेस भनेको रुख हो, नेपाली काङ्ग्रेस भनेको चार तरे झन्डा हो र नेपाली काङ्ग्रेस भनेको इतिहासको निरन्तरता हो। र हामीले कुनै पनि नेतालाई पछ्याएर अथवा कुनै पनि नेताको पक्ष पोषण गर्नुभन्दा यो तिनवटा तत्त्व जहाँ रहन्छ त्यहाँ काङ्ग्रेस रहन्छ, त्योभन्दा बाहेकको काङ्ग्रेस होइन भन्ने एउटा साझा निष्कर्ष, साझा दृष्टिकोण आम कार्यकर्तामा छ। त्यस कारणले गर्दाखेरि अब यो टाइममा तपाईँ काङ्ग्रेस चाहिँ त फुटाएर केही हुन्छ भन्ने अपेक्षा सही कार्यकर्ता अपेक्षा कार्यकर्ता छैन।
कङ्ग्रेस त कमजोर बन्यो नि त अहिले, जनताले पत्याउन छोडे, नागरिकहरूले होइन? तपाईँहरूको हेर्नुहोस् त आज त्यो आकार र आज यो आकारमा 37-38मा खस्कियो होइन कङ्ग्रेस चाहिँ। अनपेक्षित थियो नि त, यो त अपेक्षा त थिएन यस्तो यो ढङ्गको।
होइन, अब यस्तो हुन्छ तपाईँको चाहिँ
विरक्त भएका जनताहरू कङ्ग्रेसबाट।
होइन, यस्तो नेपाली काङ्ग्रेसको इतिहास तपाईँले इतिहासले अहिलेसम्म हेऱ्यो भने नेपाली काङ्ग्रेसले पार्टीको आफ्नो जीवनमा धेरैवटा उतार चढावहरू नेपाली काङ्ग्रेसले बेहोरेको छ। कुनै टाइममा नेपाली काङ्ग्रेस जेलमा सीमित थियो, कुनै टाइममा नेपाली काङ्ग्रेस निर्वाचनमा सीमित थियो, कुनै टाइममा नेपाली कांग्रेस जनता र कार्यकर्ताको मनमनमा सीमित थिए, तर नेपाली कांग्रेस भनेर उच्चारण गर्न नसक्ने र नेपाली कांग्रेस भन्दाखेरि गोली ठोकेर मारिने, जेल जाने त्यो परिस्थिति पनि नेपाली कांग्रेसले बेहोरेर आयो। त्यस कारणले गर्दाखेरि अहिले जे परिस्थिति नेपाली कांग्रेसले चाहिँ बेहोरिरहेको छ, म त्यति धेरै अन्यथा मान्दिनँ, किनभने तपाईँको त अहिले तपाईँ होइन त अहिले अपार्टिकुलर यस्तो छ।
यो खुम्च्याइ त अपत्यारिलो खुम्च्याइ रह्यो नि त।
अब यसमा के हो तपाईँको भने तपाईँ
विशेष अधिवेशन नभइदिएको भए, एक ढेक्का भएर कङ्ग्रेस अगाडि बढेको भए परिणाम त राम्रै आउँथ्यो भन्ने पनि आकलन भएको छ आज।
त्यो त आफ्नो निजी दृष्टिकोणहरू छन्, त्यसमा त
त्यो सम्भव थियो, राम्रो हुन्थ्यो देउवाको नेतृत्वमा गएको भए।
धेरैजना अहिले ए भए त्यसो भएको भए अथवा पार्टी हुँदै नभए भए अथवा यसो गरेको भए हुन्थ्यो भने
डडेलधुराबाट देउबाजी जितेर आउनुहुन्थ्यो होला होइन, पश्चिमबाट दुई चारवटा सिट आउँथ्यो होला।
त्यो त्यसो त्यो काल्पनिक कुरामा पनि हामी डिस्कस नगरौँ। अब ती काल्पनिक कुराहरूमा डिस्कस गर्नु मलाई लाग्छ त्यस्तो अर्थ छैन। तर के हो भने जस्तो तपाईँ के छ भने तपाईँ चुनाव लड्नुभयो भने तपाईँलाई आउने दुई खाले मत हो। एउटा मत तपाईँको एजेन्डासँग, तपाईँको दृष्टिकोणसँग, तपाईँको मेनिफेस्टोसँग, तपाईँ पार्टी सिद्धान्त नीति विचारसँग सहमत भएर आउने एउटा पोजिटिभ भोट।
हो।
एउटा भोट कस्तो भोट तपाईँको आइपुग्छ भने तपाईँको प्रतिस्पर्धीलाई मन नपराएर त्योबाट रिएक्टेड नेगेटिभ भोटहरू थुप्रिएर पनि तपाईँले चुनाव जित्न सक्ने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी नेपाली कांग्रेसको स्थिति यहाँ किन आएको हो भने नेपाली कांग्रेसका जुन परम्परागत मतदाताहरू थिए, जसले नेपाली कांग्रेसलाई सधैँ रुचाइरहेको थियो, नेपाली कांग्रेसलाई सपोर्ट गरिरहनु भएको छ, त्यो कांग्रेसलाई दिइरहने मतदाता चाहिँ कांग्रेससँग रिएक्टेड भएर, कांग्रेससँग रिसाएर, कांग्रेसलाई चेतावनी दिने नियतका साथ, कांग्रेसलाई होस ठगनमा ल्याउने मनसाका साथ त्यो भोट राजसभामा जाँदाखेरिको अहिलेको परिस्थिति हो। तर के छ उहाँहरू पनि त्यति बलियो चाहिँ किन होइन भने होइन, छैन।
कांग्रेस परित्यागै त गरिसकेका छैनन् होइन, धेरैले मत चाहिँ परिवर्तन गरे,
उहाँहरूको होइन, उहाँहरू त्यति राजसभा त्यति बलियो सङ्गठन किन होइन भने उहाँहरूले को कुनै मेनिफेस्टो पनि थिएन, उहाँहरूसँग कुनै सिद्धान्त पनि थिएन, त्यो चाहिँ कुनै दृष्टिकोण पनि थिएन।
देखाइदियो रासपाले।
तर तपाईँको त्यो रिएक्टेड नेगेटिभ भोटहरूको चाहिँ जुन थुप्रो उहाँहरूले कलेक्सन गर्नुभयो, त्यो नेगेटिभ भोटको धरातलमा उहाँहरू अहिले चम्किरहनु भएको र यो
रासपाले तपाईँहरूलाई ऐना देखाइदियो, तर तपाईँहरू चाहिँ अनुहारको धुलो पुज्दै हुनुहुन्छ कि ऐना पुज्दै हुनुहुन्छ अझै पनि?
होइन, हामी अनुहारको दुलै पुज्दैछौँ, हामी अनुहार होइन, त्यो छैन, त्यो भ्रममा हामी छैनौँ, होइन त्यो भ्रममा छैन।
कि ऐना पुज्ने लाइनमा त हुनुहुन्न नि अहिले पनि, तर संसदका गतिविधि हेर्दाखेरि त ऐनै पुछे जस्तो लाग्दैछ मलाई चाहिँ।
तर के छ भने संसदको गतिविधि त तपाईँ के छ भने नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो। नेपाली कांग्रेसले सत्तालाई ऐना देखाइरहनुपर्छ।
आङ्गेलुजी, अब चाहिँ तपाईँहरू सुध्रिनु भएन भने, पार्टी सुध्रिएन भने रासपालाई मात्रै गाली गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ होइन, पार्टी चाहिँ भोलि बलियो भएर आउँछ भन्ने सोच्नु भएको छ मनमा, त्यो कल्पना गर्नु भएको छ? यो सम्भव छ आज?
होइन, त्यो त होइन, त्यो कल्पना नगरेकै कारणले गर्दाखेरि आज चाहिँ तपाईँ क्रियाशील सदस्यहरूलाई डिजिटलाइज गर्ने, पार्टीभित्र तपाईँको चाहिँ आर्थिक बहस सुरु गरेका छौँ, पार्टीभित्र हामीले वातावरणसँग सम्बन्धित बहसहरू सुरु गरेका छौँ, पार्टीभित्र हामीले सामाजिक मुद्दाहरूमा चाहिँ बहस सुरु गरेका छौँ, पार्टीभित्र हामी आफ्नो इतिहासलाई हिजो हामीले गरेका विगतका क्रियाकलापलाई केलाउने कोसिस गरेका छौँ। यी सबै अभ्यासहरू भइरहेको छ। त्यो सबै अभ्यासको मूल कारण के हो भने समय सापेक्ष ढङ्गले नेपाली कांग्रेसलाई उभ्याउने र 21औँ शताब्दीमा नेपाली जनताले जुन किसिमको चाहना, जुन किसिमको दृष्टिकोण, जुन किसिमको अपेक्षा गरेको छ त्यो अनुरूप पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई त्यो ढङ्गमा चाहिँ परिमार्जन गर्ने दृष्टिकोणको साथ अगाडि हामी गएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ के छ भने अब एउटा कुरा चाहिँ के हो भने नेपाली कांग्रेसभित्रको अहिले यो बहसलाई अर्को एङ्गलबाट तपाईँले हेर्न सक्नुहुन्छ। अर्को एङ्गलबाट के हेर्न सक्नुहुन्छ भने पार्टीभित्र केही यथास्थितिवादीहरू छ, वादीहरू हुनुहुन्छ, पार्टीभित्र केही अलिक पश्चातगामी टाइपको पुरानै कुरा चाहिँ ठिक थियो, यो नयाँ कुरा के ल्यायो, यी केटाहरूले चाहिँ विचित्रै ल्यायो, मलाई स्वीकार्य छैन भन्ने अलिकति तपाईँको पुरानो विचारधारा गर्ने हुनुहुन्छ। र पार्टीभित्र तपाईँको छ भने पार्टीलाई समय सापेक्ष ढङ्गले नयाँ पुस्ताले चाहेअनुसार, नयाँ पुस्ताले सोचेअनुसार, नयाँ पुस्ताले अपेक्षा गरे अनुसार पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने अलिकति अग्रगामी, अलिकति परिवर्तनकामी र पार्टीलाई अलिकति अपडेट गरेर जानुपर्छ भन्ने त्यो परिवर्तनको चाहिँ पक्षधर जनमतमै पार्टीभित्र छन्। मलाई लाग्छ अब तपाईँले बाहिर जे जे नाम दिए पनि पार्टीभित्रको त्यो बहस कुनै न कुनै रूपबाट बाहिर अभिव्यक्त भइरहेको
अनुहारमा लागेको धुलो टकटकिन्छ अब नेपाली कङ्ग्रेसको,
छ। टकटकिने मात्र होइन, त्यसलाई त पुछपाछ गरेर चाहिँ पुरै सफाइ गरेर जान्छ भन्ने कुरा के कुरा गर्नुभएको तपाईँहरूले?
तर कता कता टाँसिएकै छ अझै। तपाईँले भन्नुभयो अब केहीलाई त विदाई गर्न कङ्ग्रेस सक्षम हुन्छ, 65-70लाई त विश्राम दिनुहोस् होइन, अभिभावकत्व ग्रहण गर्न भन्नुहोस्, स्वयं तपाईँहरू पनि त्यही लाइनमा जानुपर्ने होला भोलि।
यस्तो हुन्छ। अब त्यसलाई तपाईँको चाहिँ भने त्यसलाई तपाईँ विदाई हुनुहोस्, तपाईँ कर्नराइज हुनुहोस्, तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कसैले कसैलाई भन्दैनन्। तर त्यो चाहिँ तपाईँ के छ, समयले त्यो गति र त्यो परिस्थिति निर्माण गर्छ।
महाधिवेशनले कसलाई कहाँ ल्याउने भन्ने कुरा चाहिँ निर्धारण गर्छ होइन।
एकदम त्यो आम कार्यकर्ता हातमा छ, त्यो आम कार्यकर्ताले चाहे अनुसार त्यो।
संसदका गतिविधिहरू कस्ता छन्? प्रतिपक्षीहरूको अस्ति दमदार आयो अभिव्यक्ति संसदमा होइन। यतिसम्म कङ्ग्रेसले आशंका गर्यो कि अहिलेको सरकारले त्यस्तै पर्यो भने देशै बेच्न सक्छ भन्ने खालका आशयसहितका अभिव्यक्तिहरू पनि आए। सशङ्कित हो तपाईँहरू यो सरकारप्रति, राजसभाको सरकारप्रति?
यो सरकार एउटा यस्तो हो, तपाईँको चाहिँ जो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँको विचार र दृष्टिकोणमा कन्सटेन्सी अर्थात् कुनै स्थिरता उहाँको देखिएन। एक नम्बर कुरो, उहाँ हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि तपाईँ ग्रेटर नेपालको फोटो पछाडि टाँसेर टिस्टादेखि उता सतलाजको नजिक काँगडासम्मकै फोटो टाँसेर तपाईँको ग्रेटर नेपालको फोटो टाँसेर त्यसलाई प्रचार प्रसार गर्ने एउटा बिन्दुमा उहाँ हुनुहुन्थ्यो। भन्नाले तपाईँको चाहिँ अतिवादी दृष्टिकोणको साथ उहाँ त्यहाँ आउनुभएको थियो।
हो।
अहिले उहाँ पार्लियामेन्टभित्र बोल्दै गर्दाखेरि उहाँका पार्टीका साथीहरूले जति खण्डन गरे पनि, जति परिमार्जन गरे पनि आम नेपालीले बुझेको कुरा के हो भने उहाँले नेपालले इन्डियाको भूमि मिचेको छ भन्ने अर्को अतिवादी दृष्टिकोण आएको छ। मलाई लाग्छ तपाईँको चाहिँ यसको तात्पर्य के हो भने अहिले जुन भूभाग नेपालको चाहिँ छ त्यो भूभाग नै बढ्ता भएको छ, यो सबै हाम्रो चाहिँ होइन, उताबाट अलिकति मिचेर ल्याएको भूभाग पनि यो भित्र परेको छ है भनेर तपाईँको चाहिँ अहिले भएको भूभागलाई पनि घटाउने आशाका साथ उहाँको आएको छ। कहिले ग्रेटर नेपाल, कहिले तपाईँको अहिलेको भूभागलाई पनि घटाउने जुन किसिमको चाहिँ एटिच्युड उहाँले जुन अभिव्यक्ति उहाँले दिनुभएको छ, त्यसले के देखिन्छ भने हाम्रो प्रधानमन्त्रीमा परिपक्वता छैन। हाम्रो चाहिँ प्रधानमन्त्रीमा
नेपाल भारत सीमा विवादहरू त छन् नि त होइन, भौगोलिक विवादहरू छन् होइन, सीमा वारपारका विवादहरू छन्।
होइन तपाईँको चाहिँ अब विवाद छन्। नेपाली संविधान संशोधन गर्यो, नेपाली चुच्चे नक्सा जारी गर्यो, राष्ट्रिय एकता र तपाईँको चाहिँ आम सहमतिको साथ ती कुरा जारी गरे कुरा यावत कुराहरू छन्। र मलाई लाग्छ के हो भने परराष्ट्र नीति भनेको चाहिँ तपाईँ व्यक्तिको अनुहार चेन्ज हुँदैमा, परराष्ट्र मन्त्री चेन्ज हुँदैमा अथवा प्रधानमन्त्री चेन्ज हुँदैमा त्यो चेन्ज हुने कुरा होइन। त्यसको कन्सिस्टेन्सी त तपाईँको चाहिँ त्यो राष्ट्रले त निरन्तर ढङ्गले त्यो कुरा उठाइरहेको हुन्छ नि त। हो, उठाउने कुरामा शैली फरक होला, प्रस्तुतिकरण फरक होला, तर त्यसको निरन्तरता हुन्छ। जस्तो कालो पानी र लिपु लेखमा तपाईँको चाहिँ हिजोको कुनै पनि राजनीतिक पार्टीको असहमति थिएन, सबैले उठाइरह्यो, हामी विवाद छैन त्यसमा, सबैले उठाइरह्यो।
हाम्रो भूमि हो भन्ने कुरामा त विवाद छैन।
तर अब तपाईँ के छ भने अब त्यही कुरालाई चाहिँ तपाईँको चाहिँ कसैले त्यसलाई ठुलो अपडाउन गर्यो भने तपाईँ संसार नेपालको मात्र होइन संसारभरिको कुरामा के हुन्छ तपाईँको भने प्रचलन के हुन्छ भने आन्तरिक मामलामा जतिसुकै मत भिन्नताहरू भए तापनि परराष्ट्र नीतिको कुरामा, देशको सीमाको कुरामा, राष्ट्रिय स्वाभिमानको कुरामा नेपाली चाहिँ ती देशहरू एक ढिक्का हुन्छ। चाहे तपाईँ चाइना भन्नुहोस्, चाहे इन्डिया भन्नुहोस्, चाहे कुनै पनि देशमा हुन्छ। त्यस्तै हाम्रो देशमा हिजो हाम्रो एक ढिक्का थियो, तर तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले एउटा खलबल ल्याइदिनु भयो, एउटा त्यो कुरा त्यो गर्नुभयो। अर्को कुरा के हो भने नेपाल एउटा शान्तिप्रिय देश हो र संयुक्त राष्ट्रसङ्घमा अहिलेसम्म सबभन्दा धेरै शान्ति सेना पठाउने देश नेपाल हो र धेरैवटा देशको बिचको मध्यस्थतामा पनि नेपाली सेनाको भूमिकालाई उच्च सराहना गरिएको छ र त्यो उपस्थितिलाई उच्च सराहना गरिएको छ। तर प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई तपाईँले लिने हो, मैले लिने हो भने त नेपाल एउटा आक्रमणकारी अतिक्रमणकारी राष्ट्रको रूपमा चाहिँ नेपालको छवि भयो। अनि एउटा प्रधानमन्त्रीले देशको छविलाई उच्च बनाउँछ कि पतन गराउँछ त? देशको चाहिँ तपाईँको शान्तिप्रिय देश हो, स्वाभिमानी देश हो, कसैको जमिन पनि नदिने, आफ्नो जमिन पनि नदिने एउटा अडान भएको देश हो भन्ने एउटा जुन पहिचान नेपालको छ, त्यो पहिचानबाट अतिक्रमणकारी देश हो, अर्काको जग्गा लुटेर खाने हो।
उहाँले त हाम्रो सीमा विवाद भएका छन् धेरै ठाउँमा होइन, अतिक्रमण कतिपय रूपमा नेपालका पनि गल्तीहरू छन्, कतिपय भारतका पनि गल्तीहरू छन् भनेर भनेको कुरा त परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिइसक्नुभयो नि त होइन।
होइन, उहाँले दिनुभयो, तर तपाईँको प्रधानमन्त्रीको आशय र अभिव्यक्ति एक ठाउँमा थियो, परराष्ट्र मन्त्रीको कुरो अर्को ठाउँमा थियो।
कसरी?
किनभने जस्तो प्रधानमन्त्रीज्यूले जुन किसिमको सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति आयो, अब त्यसमा उहाँले के कुरा स्पष्ट भने कहाँनिर मिचेका छौँ, कति मिचेका छौँ, नेपाली सेनाले गएर भारतीय टेरिटोरीभित्र कहाँनिर आफ्नो क्याम्प खडा गरेका छ, कहाँनिर चाहिँ कुन भूभाग चाहिँ भूखण्ड चाहिँ नेपालीले लिएको छ, ती कुराहरू उहाँले स्पष्ट गर्नु भएन। जस्तो अहिले नेपालले तपाईँको चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा यी सबै चाहिँ नेपालको भूभाग हो। हामी किन भनिरहेको छौँ भने हाम्रो प्रशासन त्यहाँ चलेको छैन। त्यहाँ भारतीय सेनाले आफ्नो क्याम्प खडा गरेको छ, उहाँको शिविर छ, भोग चलन उहाँहरूले गरेको छ।
हो,
त्यस कारणले गर्दाखेरि त्यो भूभाग हाम्रो हो, त्यहाँ भोग चलन भयो, तिमीहरू सेना उपस्थित भयो, त्यस कारणले हामीलाई फिर्ता दियो भने हामीले भनिरहेको छौँ। त भारतमा त्यो होइन। अब तपाईँ त तर्क पनि के तर्क भने तपाईँको चाहिँ अब उहाँहरूको त सांसदहरू देख्दाखेरि टिट लाग्दैछ। अब चाहिँ त्यो फलाना ठाउँमा त 10 गजा भयो, उतापट्टि टोयलेट हाम्राले टोयलेट बनायो, भैँसी उता बाँधो, बाख्रा उता बाँधो, त्यो चाहिँ के सीमा मिचेको होइन त? अनि दिशा पिसा गरेर उतापट्टि जान्छन्, त्यो सीमा मिचेको होइन त? त्यो पनि कुनै तर्क हुन्छ?
सुस्ता आज दुख्या छ हैन, वर्दीधारीहरू आएका छन् सीमाभित्र, स्थानीयले प्रतिकार गरिरहेछन्, सरकारको स्टेटमेन्ट छैन, तपाईँहरू पनि चुपचाप।
अस्वस्थ दुखिया छ तपाईँ त्यहाँ म त होइन होइन त ए भयो तपाईँ होइन तपाईँको होइन तपाईँको चाहिँ तपाईँको देशको प्रधानमन्त्रीले नै हामीले मिचेका छौँ भनेपछि त उसले चाहिँ लिने भयो नि त। अब अस्ति त्यो सांसदजीहरूले कतिजना साइड इफेक्ट हो त।
त्यसको साइड इफेक्ट हो त्यो, त्यसो भए सुस्तामा
तपाईँ अस्ति सांसदजीहरूले भन्नुभयो त, हाउसमै उठेर कुरा उठे, तपाईँ चाहिँ हामीले उता मिचेका छौँ भनेका छौँ, अथवा प्रधानमन्त्रीको भनाइ तपाईँको झन्डै दुई तिहाई प्राप्त प्रधानमन्त्रीले भनेको त आधिकारिक हो। भोलि त्यो तपाईँको प्रधानमन्त्रीको कुरालाई आधिकारिकता मानेर उनले चाहिँ फिर्ता दियो भन्यो भने कहाँ चाहिँ फिर्ता ठाउँ कुन ठाउँ चाहिँ फिर्ता दिन्छ त यिनले? तिमीहरूको प्रधानमन्त्री कुरा मान्यौँ हामीले, रेकर्ड भयो, त्यो त संसदमा रेकर्ड 10 पूर्व आएको त रेकर्डेड हो त।
त्यो त रेकर्ड बस्यो नि त अब विश्वका लागि, त्यो एउटा प्रमाणदर्शीका रूपमा रहन्छ त्यो देशको प्रमुख बोल्ने कुरा।
त्यो हामीले तपाईँहरू प्रधानमन्त्रीको अभिव्यक्तिलाई स्वीकार गऱ्यौँ अथवा
भारतबाट एसके मुनि लगायतका विज्ञहरूले त स्वागत पनि गरेका छन् यो कुराको
होइन, उहाँको लागि स्वागत योग्य कुरो भयो त।
होइन,
अब बुझाउने कुरामा उसले स्वागत गर्दैन
तर उनीहरूले भनेका छन् सीमाको विषयमा तेस्रो देशलाई ल्याएर चाहिँ वार्ताको टेबलमा बस्छौँ भन्ने कुरा चाहिँ त्यो स्वीकार्य हुन सक्दैन भनेका छन्।
होइन। त्यो चाहिँ
सरकारका केही व्यक्तिहरूले भन्दैछन् हामीले त बेलायतसँग पनि कन्सर्न गर्दैछौँ अब दस्ता प्रमाणहरूका लागि।
पहिले उहाँहरूको त्यो पनि अपरिपक्वता हो। त्यो पनि अपरिपक्वता के भने तपाईँ चाहिँ 1816मा जुन सुगौली सन्धि भयो र त्यो सुगौली सन्धि पछाडि तपाईँको छ भने चाहिँ यो राणा शासनको अन्तिम अन्तिम टाइममा मोहन शमशेरलाई बोलाएर जवाहरलाल नेहरूले 1950को सन्धिलाई गरे। अब त्यो सन्धिको दुईवटा मकसद थियो। एउटा कुरा चाहिँ तपाईँको के छ भने सुगौली सन्धिलाई विस्थापित गर्ने र किनभने सुगौली सन्धि इस्ट इन्डिया कम्पनी सरकारसँग भएको थियो, त्यस कारणले गर्दाखेरि त्यसलाई विस्थापन गरेर इन्डियामा 1947 पछाडि जुन सरकार र जुन किसिमको डेमोक्रेटिक सिस्टम आएको थियो उसले आफ्नो रिकग्नेसनका लागि पनि तपाईँको राणा चाहिँ सँग एउटा चाहिँ सम्झौता गरेको थियो, किनभने आफ्नो मान्यता लिनका लागि उहाँहरूले गर्नुभएको थियो।
हो।
अर्को चाहिँ के थियो तपाईँको भने नेपालको चाहिँ नेपालमा शासन क्रान्ति उन्मुख देश भइसकेको थियो। देश भइसक्दै गर्दा 1950 शासन क्रान्ति उन्मुख भइसक्दै गर्दाखेरि अब इन्डियन सरकारलाई के लाग्यो भने भोलि डेमोक्रेटिक सरकारबाट लिनभन्दा एउटा निरङ्कुश तानाशाही शासन व्यवस्था जो ढल्न लागेको छ, जो अस्तित्व सङ्कटमा परेको छ, जुन सरकार जटिलता परेको छ, त्योसँग चाहिँ बढी गिभ एन्ड टेक गर्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने उहाँहरूको दोस्रो दृष्टिकोण रह्यो। त्यसरी 1950को सन्धि भयो। अब 1950को सन्धिले मलाई लाग्छ तपाईँ के भने चाहिँ सुगौली सन्धिमा त हामीले के चाहिँ बर्दिया, कैलाली, कञ्चनपुर यो जुन नयाँ मुलुक त हामीले सबै घुमिसकेका थियौँ नि त।
हो।
तर पछि जङ्गबहादुरले लखनऊ विद्रोहमा जुन किसिमको चाहिँ ब्रिटिस सरकारलाई सहयोग गर्यो त्यो लखनऊ विद्रोह दबाउनलाई, त्यसको पुरस्कार स्वरूप ल्याएको ती जमिनहरू थिए र ती जमिनहरूलाई तपाईँले रिकगनाइज गर्ने काम त 1950को सन्धिले गरिदियो, यस सुगौली सन्धि पछाडि सन्धिले गर्यो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले एउटा आर्किको रूपमा लिने र त्यो दस्तावेजलाई लिने एउटा कुरा हो, तर के छ भने बेलायतलाई तानेर ल्याएर इन्डियालाई थप इरिटेट गराएर अझ बडो विवादलाई चर्काउने उछाल्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा सरकारले सुशासन केन्द्रित कामहरूलाई चाहिँ बढावा दिएको, देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, दुई तिहाई नजिकको सरकारलाई अब फेल हुने पनि छुट छैन किनभने मुलुक चाहिँ अब बन्नुपर्छ भन्ने ढङ्गले चाहिँ morning show of the day एक्टिभिटिजहरू राम्रै भइरहेका छन्। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हुन त प्रतिपक्षका हिसाबले तपाईँका नजरले
र त्यसमा होइन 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 दुई तिनवटा कुरा हो। एउटा कुरा चाहिँ तपाईँको छ भने जस्तो अब करप्सन नियन्त्रणमा उहाँहरूको जुन पहल छ म त्यसको प्रशंसा गर्छु। त्यो प्रायः अब भोलि उहाँहरू कति होइन उहाँहरू कति सफल हुन्छ कति सफल हुन्न आफ्नो त्यसको एउटा चाहिँ प्रयास छ, त्यो प्रयास एउटा पोजिटिभ प्रयास हो, त्यसमा हामीले धेरै नेगेटिभ कुरा गर्नुपर्ने जरुरत छ, एक नम्बर कुरो।
भ्रष्टाचारीहरूका चाहिँ होइन खुलेलाम भइरहेछ अहिले।
दोस्रो नम्बर कुरो तपाईँको संविधान तय स्वास्थ्य र शिक्षालाई मौलिक अधिकारको रूपमा हाम्रो संविधानले स्थापित गरिसकेको छ र संविधानले त्यो मौलिक अधिकारको रूपमा स्थापित गर्ने कुरामा भ्याट लाएर तपाईँको संविधानको उल्लङ्घन पनि भएको छ र तपाईँको चाहिँ राज्यको जुन एउटा सोच, राज्यको एउटा जुन दृष्टिकोण छ त्योभन्दा अलिक विपरीत गएको छ। दोस्रो नम्बर कुरो। तेस्रो नम्बर कुरो चाहिँ तपाईँको छ भने यो जुन किसिमको चाहिँ यो अहिले ऊ छ के अरे उहाँहरूले चाहिँ भन्नुभएको थियो अब यो चाहिँ विद्युतलाई चाहिँ हामी विद्युत उत्पादन गर्छौँ, उहाँहरू 2400 मेगावाट, 25,000 मेगावाट, 30,000 मेगावाटको ठुल्ठुलो दाबीहरू उहाँले गरिरहनु भएको छ। अब त्यो दाबी गर्दै गर्दाखेरि उहाँहरू अब 10 मेगावाट माथिको सबै पिपिए रोकेको छ, कन्ट्राडिक्सन त्यहाँनिर छ।
हो,
अब उत्पादन चाहिँ हजारौँ हजार कुरा गर्ने, अनि ठुलो प्रोजेक्ट कुनै पनि गर्न नदिएर पिपिए रोकेर बस्छ, एक नम्बर कुरो।
10 मेगावाटभन्दा माथिको।
माथिको चाहिँ सबै रोकेर बसेको छ, एक नम्बर कुरो। अब दोस्रो नम्बर कुरो, विद्युतलाई यदि देशको अर्थतन्त्र बलियो बनाउने हो भने, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने हो भने आफ्नो उत्पादित वस्तुलाई कन्जम्सनमा यही देशभित्र बढाउनु पर्थ्यो, है कि भन्नुहोस् त? यो देशभित्र कन्जम्सन बढाउनु पर्थ्यो। विद्युतलाई चाहिँ कन्जम्सन बढाउनको लागि चाहिँ तपाईँ इभी गाडीहरूमा चाहिँ इन्करेज गरेर उहाँहरूले ट्याक्सलाई किन अगाडिको सरकारले ट्याक्स न्यूनीकरण गरेर अब तपाईँको चाहिँ तेल र डिजेलको आयात घटाउने, आन्तरिक रूपमा चाहिँ विद्युतको चाहिँ खपत बढाउने भनेर त जस्तो ग्यास इन्डक्स चुलोलाई चाहिँ प्रमोट गर्ने भने, तर अहिले आएर तपाईँको चाहिँ 50 युनिटभन्दा माथिको जुन किसिमको भ्याट सिस्टम लगाएको छ, 5% भ्याटको चाहिँ चार्ज गरेको छ, त्यसले तपाईँको आन्तरिक विद्युतको खपत बढाउने भन्ने नीति त्यहाँनिर फ्लप खाएको छ, दोस्रो नम्बर कुरो।
5% भ्याट।
तेस्रो कुरा चाहिँ के हो तपाईँको भने देशभित्र वैदेशिक लगानीको कुरा उहाँले अलिकति उठाउनु भएको छ। अब एउटा कुरा त आन्तरिक रूपमा तपाईँ यति धेरै चाहिँ तपाईँको चाहिँ लिक्विडिटी ब्याङ्कहरूमा बढाएको छ, त्यसको लगानी गर्ने व्यवस्थापन हामीले आन्तरिक रूपमा गर्न सकेका छैनौँ।
ऋण लिन मान्छे डराइरहेछ।
डरिरहेको छ, किनभने त्यो त के छ ऋण लिन सक्ने स्थिति छ।
सिङ्गल डिजिटमा ब्याजमा लिएको ऋणको त एक वर्षमा त डबल डिजिट पुग्छ, समस्या हुन्छ।
अब तपाईँ त ऋण लिन मान्छे डराइरहेछ, किन त त्यो स्थिति आयो त? त्यति मात्र होइन, अहिले सरकारले आन्तरिक चाहिँ लगानीलाई चाहिँ व्यवस्थापन गर्न नसकेर नेपालीहरूले चाहिँ डलर के चाहिँ पैसा लिएर बाहिर पनि लिएर चाहिँ कम्पनी खोल्न सक्ने, बाहिर पनि लगानी गर्न सक्ने जुन किसिमको चाहिँ छुट दिएको छ, मलाई लाग्छ त्यो आन्तरिक अर्थतन्त्रलाई बढाउने कुरो होइन। तपाईँको चाहिँ यसले चाहिँ तपाईँको नेपाली वैदेशिक मुद्राको पलायन र तपाईँको चाहिँ विदेशमा लगानी गरेर इन्करेज गरेर नेपालीहरू चाहिँ तपाईँ बाहिर विस्थापित हुने क्रमलाई चाहिँ अझ थप बढाइदिन्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरो। र अर्को कुरो चाहिँ तपाईँ के छ भने उहाँहरू जस्तो अर्थमन्त्री स्वर्णिम वाग्लेजी, उहाँ हिजो अपोजिसन हुँदाखेरि उहाँहरू के भन्नुहुन्थ्यो, ऋण लिएर देश सकियो भनेर भन्नुहुन्थ्यो, सबभन्दा बर्बाद भयो भन्थ्यो, ऋण लिनु हुँदैन थियो भन्थ्यो।
हो, अहिले त 4 खर्ब ऋणकै भर छ बजेटमा,
4-6 खर्बको चाहिँ आन्तरिक चाहिँ 6 खर्ब जम्मा ऋण लिने कोसिस गरे।
आन्तरिक उठाउँदा त 6 खर्ब हो, बाह्य ऋणै अब एक वर्षमा त 34 खर्ब पुग्दैछ।
बाह्य मात्र होइन, आन्तरिक ऋण पनि बढाएर तपाईँको चाहिँ कुनै पनि अर्थमन्त्रीले अहिलेसम्म नलिएको ऋणको चाहिँ भरम उहाँले लिँदैछ भनेपछि तपाईँको चाहिँ मलाई लाग्छ कुनै नयाँ ठुलो चाहिँ या चमत्कारी करिश्मा गरिदिएको बजेट त उहाँहरूले ल्याउनु भएन, त्यो त ल्याउनु भएन। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ अलिकति उहाँहरूको पेलानभित्र गरिब र विपन्न मान्छेहरू परेको छ, किनभने तपाईँ 50 युनिटभन्दा बढी चार्जको गरिब र विपन्न मान्छेलाई असर गर्थ्यो। कृषिमा उहाँहरूले चाहिँ 2 करोडसम्म लगानी गऱ्यो भने त्यसपछि अनुदान दिन्छु भन्नुभएको थियो। अनि त्योभित्र त तपाईँ उच्च मध्यम वर्ग मात्रै, उच्च वर्ग किसानभन्दा बाहेक जो जमिनदारहरू छ त्योभन्दा बाहेक त 2 करोड चाहिँ क्यास चाहिँ कृषिमा लगानी गर्ने मान्छे त अरू छैन भनेपछि उहाँहरू कस्तो कस्तो वर्गकोलाई चाहिँ पोसिरहनु भएको छ,
हुने खाने कृषिका ठेकेदारहरूका लागि चाहिँ सजिलो हुनसक्छ यो चाहिँ।
पोस्यो
सामान्य गरिब किसानले त त्यो त प्रोजेक्ट ल्याउनै सक्दैन, त्यो समस्या हुन्छ।
त्यो ल्याउन सकेन। त्यस कारणले गर्दाखेरि उहाँहरूको कतिपय
देशमा सबैभन्दा बढी पानीको उपयोग, विद्युतको उत्पादन, विद्युतको निर्यात आजको प्रमुख आवश्यकता हुनुपर्ने थियो। त्यो सरकारको प्राथमिकतामा परेन होइन त्यो।
त्यो गर्दाखेरि अनि त्यो विद्युतको चाहिँ उत्पादन बढाउ गरेर तपाईँ त्यसको उपयोगिता पनि गर्दाखेरि देशको राष्ट्रिय अर्थतन्त्र बलियो हुन्थ्यो, राष्ट्रिय अर्थतन्त्रको विकास हुन्थ्यो,
करिब 82-84 हजार मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सक्ने क्षमता छ देशसँग।
उत्पादन गर्न सकिन्थ्यो, त्यो जान सकिन्थ्यो।
तर आज निजी क्षेत्रबाट पनि लगानी गरिएका कतिपय हाइड्रो पावरहरू होइन, एउटा त सुरुमा त त्यो अब हाइड्रो पावरको त्यो ठाउँसम्मै पुग्नकै लागि कठिन, त्यसपछि त्यो वनका कुराहरूदेखि लिएर अन्य के धेरै झमेलाहरू होइन, त्यसपछि निकुञ्जहरू परेन, प्रसारण लाइनका कठिन होइन, धेरै ठुला कठिनहरू छन् नि त होइन।
होइन, यसमा यस्तो छ, त्यसमा चाहिँ अब जस्तो तपाईँले 83 83 मेगावाट समथिङको चाहिँ नेपालको चाहिँ उत्पादन हो। त्यसलाई तपाईँको कमर्सियली उत्पादन गर्न सक्ने भनेको 42-43 हजार मेगावाट मात्र हो नेपालमा कमर्सियली उत्पादन गर्न सक्ने, व्यावसायिक ढङ्गले उत्पादन गर्न सकिने चाहिँ।
हो, कमर्सियल भने नेपालले नै सक्ने अब सानसानो लगानीहरू
त्यसमा पनि उहाँहरूको के भयो भने तपाईँको चाहिँ डबल स्ट्यान्ड भयो। मैले भने ऊ एकातिर चाहिँ बढाइदिन्छु पनि भन्ने, अर्कोतिर चाहिँ तपाईँ बढाइ चाहिँ पिपिए रोकिदिने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ फेरि त आन्तरिक कन्जम्सनलाई पनि घटाइदिने, बाहिर बिक्रीको पनि व्यवस्थापन गर्न नसक्ने, जस्तो आज पनि तपाईँले सुन्नुभएको छ, जस्तो नेपालबाट चाहिँ बङ्गलादेशमा बेचिरहेको थियो र नेपाल बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ बेच्दाखेरि 40 मेगावाट चाहिँ बङ्गलादेश गइरहेको थियो र नेपाल र बङ्गलादेशको मन्त्री स्तरीय मिटिङबाट वा चाहिँ बैठकबाट जम्मा चाहिँ 60-20 मेगावाट थपेर 60 मेगावाट पुऱ्याउने चाहिँ टार्गेट थियो, तर इन्डियाले त्यो रुट दिएन, हाम्रो चाहिँ ग्रिडले थाम्दैन भनिदियो, त्यो अझ घट्यो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ सरकारसँग एउटा क्लियर कट भिजन भएन, अब त्यो भिजन पनि भएन र तपाईँ रोजगारी सिर्जना गर्ने कुनै प्लान पनि योजना पनि उहाँहरूले ल्याउनु भएन, त्यो समस्या।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, नेपाली कङ्ग्रेसभित्रको मतभेद, विवाद, कङ्ग्रेस एक ढेक्का बनाउने पोलिसी लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।